Hey guys, welcome to my channel. So आज चाहिँ म कलेज जाँदाखेरि फोन लिएर गएको, किनकि केही पढेको पनि छैन, पढ्नु पनि मन नलाग्यो, त्यही भएर भ्लग स्लग बनाएको हेरौँ न भनेर स्कुलमै अर्को केटाहरूले बुक लेखाउने हेर्छु, नत्र आएर दिन्छु अनि निक्लिदिन्छु टाउको घुमेर। जस्तै हो, लास्टसम्म हेर्नु होला भिडियो। अब चाहिँ फर्स्ट टाइमै भनेको, किनकि लास्ट लास्टमा बिच बिचमा भन्थेँ म अरू बेलासम्म। आज चाहिँ कलेजमा म अल्पो खोजिदिने हो कि यस कोही बोल्नु पनि मन छैन, त्यही हो गीत सुन्छु तालमा हिँड्छु म आजदेखिको। ल लगभग स्कुल जाउँ कलेज, आज त अप्ठ्यारो विषय हो, के हुन्छ हेर्दै जाउँ, कस्तो दिन छ। भ्लग पनि भ्लगै भएको छ। किनकि म के अरे भनौँ न आज घरमा पाहुना आउनु भएको थियो, त्यही भएर आधी बाटोदेखि भ्लग स्टार्ट गरेको। फोन चाहिँ लानु दिँदैन थियो कलेजमा, त्यही पनि अब लानु परिहाल्यो, बाटोमा एक्लै छ अन्त यहाँ जानुपर्छ होइन, एक्लै बोल्दै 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 आँखा रातो न रातो भएको छैन नसुतेर। त्यही हो, यो चाहिँ म छोटो भ्लग हाल्छु, किनकि अब एकैचोटि बाटोमा जानु लाग्छ तिरेन गर्छु, सुकुटले हिँड्ने हो टक्क। सो त्यही हो, यति नै अहिलेको लागि। भरे स्कुलबाट आउँदा बाटोमा हुन्छ त्यो क्लिप्स म जोड्छु। By.
2 hours later.
Exam सिक्जाम दिइसक्यो, अनि त्यस पछाडि अब हामी निक्ल्यौँ हो र। ल thanks thanks thanks. अनि के अरे अब इक्जाम सिक्जाम सक्यो, अब निक्ल्यो। अब सक्यो भन्नाले
सक्यो रे, दुईटा विषय बाँकी छ, खाते त पढ न।
बोल्दा बोल्दै बेसी नबोले के अरे। अनि इक्जाम सिक्जाम सक्यो, अब के अरे अब त्यस्तै हो हाम्रो पढाइ पनि गयो उस्तै। अब उसले त्यस्तो गर्दै थियो, अब के खाने हो भने माथितिर मन्दिरतिर हिँडेको,
शुक्लाका सबै भ्लगर र भ्लगर मात्रै खान्छ यार।
त्यही भएर त्यही हो। आजको इक्जाम त यार मेरो त साँच्ची हो, 5 मार्क्स पनि आउँदैन, सबै छोडिएछ त। अनि त्यस्तो त्यही हो,
3 घन्टा चाहिँ नन स्टप लेखेँ मैले, भन्नु पाएँ हो नि त्यो कहिले भन्नु, त्यो भन्नु
त्यस्तो भन्ने दिन त हाम्रो त अनि के आउँछ आउँछ। सो त्यही हो, अब के अरे यस एकचोटिको इक्जाम बिग्रिहाल्यो, अनि अब अर्कोचोटिको मिहिनेत गर्ने के कसो हो बा?
एकदम सही हो।
अर्कोचोटिको मिहिनेत त्यस्तो गरौँ। बोल्दा बोल्दै बेसी बोल्छस् क्या त, मेरो त्यही म ठिक नभए बेला बेसी नबोल।
ओ छाउराहरू किन अगाडि हिँडेको?
यो दुइटा अगाडि जाँदैछन्, हामी चाहिँ स्कुल पछाडि हो, यो स्कुल पछाडि सरको घरतिर हामी त आएछौँ। टक्क त्यही हो। ल पीडा छ मनमा, तर झुटो आँसु हाँस्ने भन्दाखेरि क्या। ल बिस्तारै कुदा हो केटा हो। सो आज सुशान्तले चाहिँ ठिक ठिकै हान्यो, ठिक छ, ठिकै हो, नराम्रो पनि हानेको छैन है दोस्तो, भएको नभएको कुरा नगर, ठिकै हानेछौ। मेरो चाहिँ आजको
Susan is the most valuable student of the
तर केटा हामी केटी जिस्काउनु गयो जस्तो भयो यार, अगाडि केटी रहेछ, तिनीहरूलाई पछाडि साह्रो छिटो।
अरे झूठ बोल रहा है ये झूठ।
ए के भयो त, सुँगेर हिँड्न त्यहाँ बाख्रा पकाएर आएको छ नि त।
मैले पनि केटीको विरोधीमा
ये बड़ी अच्छी बात कही आप।
भएको नभएको नान युट्युबमा जान्छ नि यो भिडियो,
के हो त, म पनि पपुलर भइहाल्छु कि।
भरे हालिदिइहाल्छु म। सो त्यही हो, यो नयाँ मन्दिर बनाएर छ यहाँ, नयाँ मन्दिर सन्दिर बनाएर छ यता। म लगभग आएको त आएको थिएँ, तर याद गर्दिनँ नि त म कता हिँड्ने हो, त्यो पनि हो कारण पनि। सो माथि जाने होइन?
भोलि पिकनिक छैन।
ओइ केटा ओइ, अनि सोइ मन्दिर जाने हो माथि?
मन्दिर जाने अरे। सो ल ठिक छ, अब मन्दिरको उकालो चढेपछिको एउटा भ्लग जान्छ। सो त्यही हो ल अहिले बाबा।
2 hours later.
त्यो पार्टीको सामान किन्यो, यहाँ केटाहरू उहाँ किन्दैछन् र यही होटलबाट सब लिँदैछन्। अनि अब हामी जान्छौँ मन्दिर। फेरि यो एउटा चक्लेट नभए नि त्यो केटाकेटी जस्तो बियर नदेखाइ गाला फुट्ने अरे अहिले म होइन सुसार्नु, यिनीहरू केटाकेटी नै हो यार। कसले किन्छ त्यो? दिन काट्न गाह्रो भयो त्यही भएर पार्टी
को मान्छेको?
आशा त त्यताहरू रहेछ, को पनि थाहा भएन।
गाड बाँडेर के?
Bro, what are you talking?
So त्यो दाइहरूसँग छुटिसक्यो। अब हामी माथि मन्दिर जान्छौँ। अनि केटाहरू छन् पहिलेको जस्तो पार्टी टक्क हान्ने हो। अनि त्यस पछाडि चाहिँ घरहरूमा लाग्दैन, त्यही भएर आज पार्टीतिर बस्थ्यो केटाहरूले। ल नि त पार्टी बनाउनु बस्दैको। ल हामी यसो जान्छौँ अब एकैचोटि उहाँ के अरे मन्दिर उकालोमा। ए ल बाई।
2 hours later.
So हामी अब यो मन्दिरमा झऱ्यौँ। यो मन्दिरबाट अब सिधै स्कुल झर्छौँ, स्कुलबाट चोक चोक चोकतिरबाट सरक्क झर्छौँ। ल ल ल ल यो सो साकेला मन्दिर। ल हामी आउँछौँ, हिँड्दै गर्छौँ आइज। ल सो त्यही हो, अब आधी बाटो घर पुगेपछि अर्को क्लिप। अहिलेलाई बाई।
2 hours later.
So म घर आइपुगेँ। घर आएर बिस्कुट मिन्दा सिन्दा खाएर अनि ट्याक्क अल्छी लगाएर बसिरहेको छु। त्यही भएर सो त्यही हो, अर्को भिडियोको लागि सब्सक्राइब गरिदिनु होला।